किराँत याक्थुङ चुम्लुङ वडा नम्बर 3 ले चाहिँ याक्थुङ लिम्बू समुदायहरूको घरधुरी तथा जनसङ्ख्या लगत सङ्कलन गर्ने क्रममा यहाँ अहिले हामी वडा नम्बर 3 को अन्तिम मिलन चोक विचेन्द्र मेनेङबो र हाम्रो भाउजूको नाम के भयो? अम्बिका मेनेङबोको घरमा चाहिँ यो एउटा राम्रो कटेज क्या बस्ने यो एउटा छाता छ है। यो अब आज चाहिँ हाम्रो यो 8 गते, यो साउन 8 गते अन्तिम, यो आजको दिनलाई चाहिँ अन्तिम हो। आजको यो हाम्रो घुमाइ यो हाम्रो उपाध्यक्ष वडा नम्बर 3 का आशा तेयुङको अगुवाईमा भएछ। र यो एउटा मौलिक घर पनि यहाँनिर ठ्याक्कै यो मधेसमा, यो चाहिँ रेखा राई भनिन्छ कतारमा, सङ्घीय लोकतान्त्रिक राष्ट्र मञ्चका अध्यक्षको यो घर है। यो ठ्याक्कै ल हेर्नुहोस् त मकै यो आहा कति राम्रो छ। यो बडा मौलिक यहाँ कुकुर तल भुकिरहेको अवस्था, यहाँ अगाडि ड्रागन फ्रुट, यहाँ बोट बिरुवा, सुपारी हुआडी भन्छ के के बोट बिरुवा, यो निकै राम्रो छ र अझ राम्रो त यो रोचक। यो घर चाहिँ मलाई अहिले भर्खरै मात्रै विचेन्द्र मेनेङबो भाइले अनुसार चेलीहरूले चाहिँ भत्काउनु नदिएर यो घरहरू चाहिँ अझै पनि एउटा बुवाको स्मृति, बुवा र आमाले जोडजाम गरेको यो घर भत्काउनु हुँदैन भनेर चाहिँ उहाँहरूको यो गाउँको यो घरलाई चाहिँ एकदमै उहाँहरूले जीवित राख्नु भएको छ। लगभग घर अरू भाइहरूले त सबैले बाहिर बाहिरै बनाइसकेका छन्, तर पनि यो घर चाहिँ फेरि पनि बुवा आमाको सम्झना स्वरूप यहाँ विचेन्द्र भाइ यो ब्लू कलरको यो जर्सी लगाउने, यता भाउजू यहाँ हाँस्दै यस्तो कलर भन्दै हुनुहुन्छ। अब यहाँ हामी यो घरमा फोटो पनि लिने गर्छौँ। उहाँले आज किराँत याक्थुङ चुम्लुङ यो घरधुरी तथा जनसङ्ख्या तथ्याङ्क सङ्कलनलाई आर्थिक सहयोग पनि गर्नुभएको छ। उहाँहरूले यो बोट बिरुवा भगटेहरू गाउँमा आहा कति पर्यावरण कति सौन्दर्य हाराभारा रहेको छ। गाउँको यस्तो यो साउन महिनाको यो गर्मी महिनामा पनि सिरिरिरी सिरेतो त नभनौँ, ठन्डी ठन्डी पवन हावाहरू आउँदाखेरि साह्रै यस्तो ठाउँमा बस्नुको मजै
मिठो मिठो हावा आएको अवस्था, अलिअलि भोक पनि लाग्दै गरेको अवस्था छ।
अवस्था। यी सबै अवस्थाहरूलाई अब व्यवस्था गर्दै आजलाई हामी बिट मार्ने पक्षमा छौँ। यही हो क्या मकैको यो के भन्छ यो हामी पहाडतिर गरिने यो घर कति हो।
आउनु न तपाईँहरू।
हामीले आफ्नो पारम्परिक मौलिकताहरू बिर्सिँदै गर्दाखेरि यस्ता घरहरूले पनि हाम्रो कता कता ती आजभन्दा 30-35 वर्ष अगाडिको ती बालपनमा यस्ता घर गाउँघरमा घुमेको यादहरू आउँछ। ल साथीहरू आउँ त, हाम्रा किराँत याक्थुङ चुम्लुङ सक्रिय अभियन्ताहरू जसले यो घरधुर तथा जनसङ्ख्या तथ्याङ्क सङ्कलन यो अत्यन्तै अपहार्य छ। यो ऐतिहासिक कमल गाउँपालिकामा पहिलोचोटि गरिएको हो। यो किराँत याक्थुङ चुम्लुङहरूले सबैले सबै पालिका र वार्डहरूमा यो गर्न अनिवार्य छ। हामीले त कुन टोलमा को कति छौँ भन्ने हाम्रो याक्थुङ समुदायहरूको घरधुरीहरूको बारेमा पनि हामीले यसको अब एकदम स्पष्ट सुस्पष्ट तथ्याङ्क सङ्कलन गरिरहेका छौँ भने यहाँ च्याब्रुङ र याक्थुङ समुदायहरूको समय अथवा यो पहिरनको बारेमा पनि त्यसको लागि पनि आर्थिक सङ्कलन रहेको छ।